एडिलेड नेप्लिज क्रिकेट एसोसिएसन एन्काले आफ्ना गत वर्षका उत्कृष्ट खेलाडीहरूको सम्मान गरेको छ। कार्यक्रममा एन्काले 2023-24 सिजनमा विभिन्न विधाका उत्कृष्ट भएका खेलाडीहरूलाई सम्मान गरेको हो, जसमा प्रेसिडेन्ट अवार्डबाट धीरज ज्ञवाली सम्मानित भएका थिए। यसैगरी गत सिजनको भ्यालुएबल प्लेयर सम्मानबाट गोविन्द कार्की, सारा बानिया, मिथम मनातुङ्गा सम्मानित भएका थिए। Best player of the season सम्मानबाट सङ्कल्प प्रधान, रक्षा शुल्का, विधान श्रेष्ठ सम्मानित भएका थिए। बेस्ट पर्फर्मेन्स अन फिल्डबाट विनोद शर्मा र सात्विक रेड्डी इन्डेला सम्मानित भएका थिए। यसैगरी विज्ञान लुइटेल र स्वीकृति वाग्ले बेस्ट बलको उपाधिबाट सम्मानित भएका थिए। लुइटेल गत वर्षका पनि बेस्ट बलर हुन्। बेस्ट ब्याट्सम्यानका रूपमा अमित ज्ञवाली र इशान पौडेल सम्मानित भए। कार्यक्रमका बीच भर्खरै क्रिकेट अस्ट्रेलिया बहुसांस्कृतिक दूत एन्का अध्यक्ष विजय जोशीलाई विशेष सम्मानित गरिएको थियो। यसैगरी नेपालमा आफ्नै लगानीमा क्रिकेट स्टेडियम निर्माण गरिरहेका एनआरएनए अस्ट्रेलियाका उपाध्यक्ष समेत रहेका विनोद कुँवर, एडिलेडका समाजसेवी दीपक विष्ट, एडिलेड युनिभर्सिटीका रोब ओसानासेलाई सम्मान गरिएको थियो। कार्यक्रममा साउथ अस्ट्रेलिया सरकारको पूर्व मन्त्री तथा विपक्षी दलकी नेत्री जिङ लीले एन्काको झण्डाको रङ निलो र रातोले अस्ट्रेलिया र नेपालको सम्बन्धलाई जोडेको बताउँदै क्रिकेट मार्फत एन्काले बहुसांस्कृतिक देश अस्ट्रेलियामा नेपाली समुदायलाई जोडेको बताउँदै प्रशंसा गरेकी थिइन्। उनले एन्काको सहयोगका लागि साउथ अस्ट्रेलियाको संसद भवनमा 20 जनाका लागि लन्चको आयोजना गर्ने र त्यसबाट प्राप्त हुने रकम एन्कालाई सहयोग गर्ने समेत बताइन्। एन्काका सल्लाहकार पारा ओलम्पिक क्रिटा वेबले आफ्नो नेपाल भ्रमणको प्रसङ्ग समेत जोड्दै एन्काले समुदायमा पुर्याएको योगदानको प्रशंसा गरेकी थिइन्। कार्यक्रममा अस्ट्रेलियन क्रिकेटका पूर्व टेस्ट खेलाडी जो मेनीले एन्का जेम्सका बालबालिकाहरूलाई मेडलसहित सम्मानित गरेका थिए भने गत सिजनको लिग विजेता सार्दन नाइट्स क्रिकेट क्लबलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा विज्ञापनदाताहरूसहित विभिन्न कार्यक्रमहरूमा सहयोग गरे बापत एडिलेड नेपाली विद्यालय र एडिलेड नेपाली पाठशालालाई समेत सम्मान गरिएको थियो। सम्मान ग्रहणपछि एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसका एडिलेड निर्देशक रूपक बर्तौलाले आगामी दिनमा समेत समुदायमा सहयोगलाई निरन्तरता दिने बताए। एन्का अध्यक्ष विजय जोशीले गत सिजनका क्लब खेलाडी, विज्ञापनदातासहित सहयोगीहरूलाई धन्यवाद दिँदै सहयोगलाई आगामी वर्षहरूमा पनि जारी रहने विश्वास व्यक्त गरेका थिए। क्रिकेट अस्ट्रेलियाका बहुसांस्कृतिक दूत समेत रहेका जोशीले क्रिकेटमा आफू प्यासनको रूपमा लागेको बताउँदै आफूलाई यहाँसम्म पुर्याउने आफ्नी आमादेखि सबैमा धन्यवाद र आभार व्यक्त गरे। एन्फा उपाध्यक्ष डोलकर गुरुङको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन पब्लिक रिलेसन अफिसर दीपक छेत्रीले गरेका थिए।
तपाईँको सूचनाको साथी दैनिकी.com।